आफ्नै दर्शन, आफ्नै धर्म र आफ्नै संस्कृति, सधैँ एक कदम अगाडि सत्य मार्ग। नेपाली अनलाइन युट्युब च्यानल।
सत्य मार्ग युटुब च्यानल हेरेर बस्नुहुने हजुर सम्पूर्णमा जय श्री राधे, जय श्री कृष्ण। दर्शक महानुभावहरू, आज फेरि एउटा नयाँ भिडियोलाई लिएर हजुरको बीचमा म उपस्थित भइसकेको छु। कार्यक्रम प्रस्तुता कृष्ण कोइराला। हजुरको अनुरोधमा आज मैले एउटा नयाँ अनि फरक विषयको भिडियो बनाएर तयार पारेको छु। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै सत्य मार्ग युटुब च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस्, धेरै ढिलो नगरिकन भिडियोलाई लामो बनाउँदिन, छोटो भिडियो बनाउँछु। र आजको विषय छ पढाइमा मन कसरी लगाउने, कुन तरिकाले पढ्दाखेरि हामी पढेको कुराहरू सम्झिन सक्छौँ र जीवन पर्यन्त याद गर्न सक्छौँ। किनकि हाम्रो जीवनमा कहिलेकाहीँ के हुन्छ भने दर्शक महानुभावहरू, पढ्दै गयो पढ्दै गयो, आज पढ्यो, 2-4 वर्षपछि त्यो बिर्सिन्छ, त्यसलाई याद हुँदैन। अनि कति प्रयास गर्छौँ सम्झिने, तर त्यो दिमागमा आउँदैन, पढेको कुरा बिर्सिँदैनौँ। पढ्न बस्यो आज, अनि किताब खोलेर बसेको छ, भोलि यसो हेऱ्यो, आज पढ्दिनँ भोलिदेखि पढ्छु भन्छ यो मनले। सबैभन्दा यी 9वटा चिज छन् जुन चिज तपाईँले पालन गर्नुपर्छ। त्यति गरिसकेपछि तपाईँलाई स्वतःस्फूर्त नै पढ्न मन लाग्छ। पहिलो कुरो, मनलाई आफ्नो गन्तव्य प्रष्ट पार्नुहोस्। तपाईँको गन्तव्य के हो, तपाईँ कुन विषय पढ्नुहुन्छ, कुन विषय पढ्दाखेरि तपाईँको मनले मान्छ, त्यो विषय तपाईँले पहिलो कुरो अरूलाई भन्नुहोस् नभन्नुहोस् कुनै फरक पर्दैन, तर आफ्नो मनलाई तपाईँले सुरुमा बताउनुहोस् आफ्नो गन्तव्यको बारेमा। पहिलो कुरो ध्यान दिनुहोस् है। दोस्रो कुरो, कुनै कुरा पनि पढ्नु अगाडि त्यसको कारण प्रष्ट पार्नुहोस्। जब तपाईँ कुनै कुरा पढ्दै हुन्छ, त्यो पढ्नुको कारण के हो, के का लागि पढ्दै हुनुहुन्छ, किन पढ्दै हुनुहुन्छ, त्यो कति पढ्ने आदि इत्यादि कुराहरू मनलाई प्रष्ट पार्नुपर्छ दर्शक महानुभावहरू, बाहिरी मान्छेलाई होइन। बाहिरी मान्छेले त पढेको देखे भने नाटक गरेको भन्छन्, पढेको देखेनन् भने आज यो त्यत्तिकै खराब भएर हिँडिरहेको छ भन्छन्। तर तपाईँको मनलाई थाहा छ तपाईँ कति पढ्नुहुन्छ कति पढ्नुहुन्न भन्ने कुरो, त्यो विषय मनलाई प्रष्ट पारिदिनुहोस् पढ्नुको कारण। अनि तेस्रो कुरो, परिणाम मापन गर्ने आधार तयार पार्नुहोस्। तपाईँ कति पढ्नुहुन्छ, आज यो च्याप्टरलाई सक्नुपर्छ भन्ने लाग्छ, तपाईँले त्यो तरिकाले पढ्नुहोस्। फेरि अझै इक्जाम आउन त कहिले हो, कहिले इक्जाम कहिले हुन्छ थाहा छैन भनेर तपाईँ नबस्नु। यदि समय पायो भने मनले तपाईँलाई पढ्न कहिले दिँदैन, ध्यान दिनुहोस् है। अब अहिले त लकडाउनको समय पनि भएको छ। यो लकडाउनको समयमा तपाईँ यति मजाले यति सुन्दर तरिकाले पढ्ने अवसर पाउनु भएको छ। तपाईँ जति पढ्नुहुन्छ त्यति याद गर्न सक्नुहुन्छ, किनकि काम छैन, केही पनि काम गर्नु परेको छैन, दिनभरि बस्न पाएका छौँ हामीले। भने यो अवसरमा तपाईँ यदि पढ्नु भएन भने तपाईँले जीवनमा फेरि गाह्रो छ पढ्नको लागि। त्यही भएर समय छ भन्ने नराख्नुहोस्। आज मैले यति पाठ पूर्ण गरिसक्नुपर्नेछ, म आज यति पढिसक्छु जसरी भए पनि भनेर मनलाई प्रष्ट पारिदिनु। त्यसपछि गएर 4 नम्बर कुरो, समयको सीमा निश्चित गर्नुहोस्। तपाईँ कति बजेदेखि कति बजेसम्म पढ्नुहुन्छ त्यो समय सीमालाई निश्चित पार्नुहोस्। एउटा समयमा यदि तपाईँ पढ्न बस्नुभयो भने त्यो समयमा बाहिरी कामहरू गर्ने मन चाहँदैन। जब तपाईँ त्यो समयलाई निश्चित पार्नुहुन्छ, त्यो समयले अटोमेटिक नै तपाईँलाई आज यति बजेदेखि यति बजेसम्म पढ्नु छ भन्ने लागेपछि त्यही समयमा तपाईँ पढ्ने बानी बसाल्न सक्नुहुन्छ। 5 नम्बर कुरो, जिज्ञासा यानि कि खुल्दुरीको सिर्जना गरेर पढ्नुहोस्। कुनै पनि कुरा तपाईँ पढ्दै जानुहुन्छ, जब पढ्न सुरु गर्नुहुन्छ त्यतिखेर मनमा तपाईँका जति पनि प्रश्न लाग्छन् नि, ती प्रश्नहरूलाई किताब पल्टाउनुहोस्, खोज्नुहोस्, कहाँनिर भेट्नुहुन्छ अनि एउटा कपीमा तपाईँले लेख्ने गर्नुहोस्। बाहिर अरूले सुनेका जिज्ञासा होइन, मनभित्रबाटै जिज्ञासाहरूलाई निकाल्नुहोस्। आज यो विषय के हो त, त्यो विषयमा किन यस्तो प्रश्न आयो, यी कुराहरू किताबमा खोजेर तपाईँले आफै प्रश्न बनाउनु अनि आफै त्यसको उत्तर दिनुहोस्। त्यसो गर्दा के फाइदा हुन्छ भने तपाईँलाई कुनै कुराहरू घुमाउरो तरिकाले इक्जाममा आउन सक्छन्, ती कुराहरूले तपाईँलाई धेरै ज्ञान दिलाउँछ। घुमाउरो कुराले पनि तपाईँको मस्तिष्कलाई धेरै ज्ञानवर्धक बनाउँछ।
त्यसैले आफै जिज्ञासाहरू बनाउने प्रयास गर्नुहोस्, प्रश्नहरू आफै बनाउने प्रयास गर्नुहोस्। त्यसपछि 6 नम्बर कुरो, आत्मविश्वास कहिले पनि घट्न नदिनु। जस्तै मानिलिउँ तपाईँको क्लासमा सबैभन्दा फर्स्ट हुनेवाला कोही विद्यार्थी छ, तपाईँ सधैँभरि लास्ट हुन्छ। किन? किनकि उसले पढिहाल्छ, उसले पढेको छ, हामी कहिले पनि फर्स्ट हुँदैनौँ, कहिले पनि अगाडि बढ्न सक्दैनौँ। यो तपाईँको आत्मविश्वास घटेको मानिन्छ। यदि यो आत्मविश्वासलाई तपाईँले अगाडि बढाएर लिएर जानुभयो भने तपाईँ कहिले पनि पछाडि पर्नुहुन्न र पढाइमा मन तपाईँको लागिरहन्छ। 7 नम्बर कुरो, आनन्द, मस्ती र मनोरञ्जनसँग पढ्नुहोस्। आनन्द तरिकाले कुनै पनि कुरालाई यदि पढ्नु छ भने आनन्द, मनमा कतै पनि प्रकारको चिजहरूलाई छिर्न नदिनुहोस्। यदि तपाईँ व्यापारी भएर पढ्नुभयो भने बाहिरी कुराहरू आउँछन्, साहुकार ऋण तिर्ने दिने कुराहरू आउँछन्, राजनेताका कुराहरू आउँछन्, यी आदि इत्यादि कुराहरू आउँछन्, जसले गर्दा तपाईँको दिमागलाई नराम्रो बनाउँछ। बाहिरी कुराले तपाईँलाई पढ्न मन दिँदैन। त्यसैले बाहिरी कुराहरूलाई हटाएर आनन्द, मनोरञ्जन पूर्ण, जसरी तपाईँ एउटा गीत बजाएर नाच्न चाहनुहुन्छ, मनोरञ्जन खुल्ला तरिकाले नाच्नुहुन्छ, हो त्यस्तै प्रकार खुल्ला तरिकाले पढ्ने गर्नुहोस्। 8 नम्बर कुरो, पढाइलाई मस्ती र रमाइलो कुरासँग जोड दिनुहोस्। कुनै पनि एउटा च्याप्टर तपाईँले भेट्नुभयो, कुनै पनि कहानीको पाठहरू केही चिज भेट्नुभयो भने त्यसलाई यति आनन्दले पढिदिनुहोस्, त्यसलाई कथा बनाइदिनुहोस्, गीत बनाइदिनुहोस्, जस्तो तरिकाले तपाईँलाई याद हुन्छ त्यसलाई मनमा लिनुहोस्। त्यसपछि गएर 9 नम्बर विशेष महत्त्वपूर्ण कुरा छ दर्शक महानुभावहरू। 9 नम्बरमा तपाईँले लक्ष्य प्राप्ति नहुन्जेलसम्म पढ्नुहोस् अनि तपाईँले प्राप्त गर्ने जुन लक्ष्य छ त्यो लक्ष्यलाई एकचोटि यो दिमागमा कल्पना गर्नुहोस्। जस्तै मानिलिउँ तपाईँ पढ्दै हुनुहुन्छ एउटा अधिकृत बन्ने, या तपाईँ पढ्दै हुनुहुन्छ प्रोफेसर बन्नको लागि, या तपाईँ पढ्दै हुनुहुन्छ कुनै ठुलो पदमा पुग्नको लागि भने तपाईँले त्यतिखेर के सम्झिनु पर्यो भने मनमा आनन्दपूर्वक एउटा कोठामा बस्नुहोस्, एकान्तमा, मैले भनेको कुरालाई याद गर्नुहोला है। अनि तपाईँले मनमा सम्झिनु, म त्यो पदमा पुगेँ, पुग्दाखेरि मलाई अबिर टीका लगाएर, फुलको माला लगाएर, अगाडि पछाडि मान्छेहरूले ताली बजाउँदै बीच बाटोमा सबैले स्वागत गर्दै अबिर पुष्प फुल छर्किँदै म हिँडिरहेको छु, मेरा वरिपरि गार्डहरू छन्, म त्यो पदमा आज मैले पुगेको छु भनेर एकचोटि मनमा सम्झिनु। अनि त्यतिखेर ती आफन्तहरूलाई सम्झिनु जसले तपाईँलाई कुनै पनि कुरालाई अगाडि बढ्न दिएका थिएनन्, अनि ती व्यक्तिहरूलाई सम्झिनु जुन व्यक्तिले तपाईँलाई अगाडि बढ्न दिएका थिएनन्, अनि तिनै व्यक्ति आज लाइनमा बसेर ताली बजाइरहेको एकचोटि कल्पना गर्नुहोस् त, सम्झिनुहोस् त एकचोटि। अनि मनमा त्यो कल्पना गरेपछि स्वतः नै तपाईँलाई पढ्न मन लाग्छ। अनि तपाईँले लक्ष्य प्राप्त गरेको जुन कल्पना लिनुहुन्छ नि, अनि त्यति आनन्दको कल्पना सायद जीवनमा कहिले पनि लिन सक्नुहुन्न। ती कल्पनाले तपाईँलाई जीवनभरि पढ्न मन लगाउँछ। किनकि इमोसनल भएर पढ्ने गर्नुहोस्। जति इमोसनल हुन्छ नि त्यति नै हामीहरूको सबकन्सियस माइन्डमा छाप पर्छ। अनि जति सबकन्सियस माइन्डमा छाप पर्यो त्यति तपाईँलाई पढ्न मन लाग्छ। इमोसनलले मान्छेलाई के गर्छ? ब्ल्याकमेल पनि त गर्न सक्छ होइन? तपाईँका हरेक कुराहरूलाई, तपाईँका हरेक क्रियाकलापहरूलाई दिमागमा घुसाइदिन्छ, दिमागमा छिराउँछ। अनि दिमागमा छिराएपछि के हुन्छ? मान्छे त्यत्तिकै पागल पनि बन्न सक्छ, अगाडि पनि बढ्न सक्छ। तपाईँले पागल बन्ने तरिका होइन, अगाडि बढ्ने तरिकाको इमोसनल तपाईँले माइन्डमा आज छिराउनुपर्छ अनि पढ्न बस्ने गर्नुहोस् त तपाईँको जीवन, तपाईँको परिवार पनि सुखी हुन्छ। दर्शक महानुभावहरू, आज मैले तपाईँहरूलाई 9वटा टिप्स बताएँ पढ्ने कुराहरू कसरी याद गर्ने र कस्तो तरिकाले पढ्ने। यी कुराहरूलाई तपाईँले याद गर्नुभयो भने जीवनमा अवश्य पनि सफल बन्न सक्नुहुनेछ। र तपाईँको मनमा अरू केही कुरा लागेको छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म त्यसैको आधारमा अन्य भिडियोहरू बनाउने प्रयास गर्नेछु। आजलाई भने यति नै, फेरि अर्को भिडियोमा भेट हुने नै छ हाम्रो। तबसम्मको लागि बिदा दिनुहोस्। जय श्री राधे, जय श्री कृष्ण।